नमस्कार, आज मिति 2082 साल साउन महिनाको 1 गते बिहिबार, साउन कृष्ण पक्षको सप्तमी तिथि। सूर्योदय बिहान 5:19, सूर्यास्त बेलुका 7 बजे। अङ्ग्रेजी वर्ष 2025 जुलाई महिनाको 17 तारिक, रेवती नक्षत्र, भद्रा परेको छ आज, अतिगण्ड योग, चन्द्रमा मीन राशिमा। अब लागौँ बार बेला। सूर्योदय सँगसँगै अर्थात् 5:19 देखि 7 बजेसम्म शुभ बेला छ, जुनसुकै कामका लागि शुभ हुन्छ। 7:01 देखि 8:44 सम्म रोग बेला, 8:44देखि 10:27सम्म उद्वेग बेला छ। रोग र उद्वेग बेलामा कुनै शुभ काम नगर्नुहोला। काल बेला चाहिँ बेलुका 3:35देखि 5:18 छ। अब लागौँ राशिफलतर्फ। मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा 12औं भावमा गएर बसेको हुनाले अनावश्यक खर्च हुने, अनावश्यक दुःख पाउने, अनावश्यक भौतारिनु पर्ने खालको योग बनेको छ। आज जे जे गर्दै हुनुहुन्छ निकै सम्हालिएर निकै प्लान बनाएर मात्रै गर्नुहोला, अन्यथा समय र धन दुवैको खर्च मात्रै हुनेछ। वृष राशि, 11औं घरमा चन्द्रमा छ। आम्दानीको घरमा चन्द्रमा बसेको हुनाले व्यापार, व्यवसाय, प्रेम, सेयर मार्केट, बजार हरेक कुराहरू आज तपाईलाई आम्दानी हुने गरी व्यवस्था बनिरहेको छ। त्यसका लागि तपाईले प्रयास गर्नुहोस्, दिन तपाईको पक्षमा छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको चन्द्रमा आज दशौं भावमा छ। कर्मस्थानको चन्द्रमा शुभ मानिन्छ। जे काम गर्नुहुन्छ सफलता मिल्नेछ। एकदमै दिल ज्यान दिएर काम गर्नुहोला। महत्त्वपूर्ण काम बन्ने योग बनेको छ। एक्लो प्रयास चाहिँ नगर्नुहोला, अलिकति मान्य गुण्य व्यक्तिहरूको पनि सहयोग लिनुपर्ने देखिन्छ। यति गरिदिनु भयो भने आजको दिन सर्वथा तपाईँका लागि शुभ छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा नवौं भावमा, भाग्यमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। आजको दिन तपाईँका लागि अनुकूल छ। भाग्योदयको मिठो योग बनेको छ। मान सम्मान प्राप्तिको पनि योग बनेको छ। धर्मसँग सम्बन्धित, अध्यात्मसँग सम्बन्धित या समाजसेवासँग सम्बन्धित काममा जोडिनु भयो भने हरेक कुरा राम्रो हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको चाहिँ चन्द्रमा आज अष्टम भावमा परेको हुनाले कमजोर बनेको छ। दिन तपाईँको पक्षमा छैन। विशेष गरी स्वास्थ्यबाट अलिकति हानि हुन सक्छ, स्वास्थ्य बिग्रिन सक्छ, धनजनको अलिकति नोक्सान हुन सक्छ, यसमा ध्यान दिनुहोला। त्यसै गरी अनावश्यक यात्रा नगर्नुहोस्, ओभर स्पिडमा गाडी नचलाउनुहोस्। आज कुनै पनि महत्त्वपूर्ण निर्णय लिएर केही काम नगर्नुहोस्। आज सकेसम्म शान्त बस्ने, आराम गर्ने, घरायसी काम गर्ने र प्लान बनाउने। आज प्लान बनाउनुहोस्, काम भोलिबाट या पर्सिबाट गर्नुहोला। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आज सप्तम भावमा छ। व्यापार व्यवसायको घरको चन्द्रमा शुभ मानिन्छ। विशेष गरी प्रेमका लागि, सन्तानका लागि, यौन प्रजननका लागि निकै राम्रो छ। सेयर बजार, त्यसै गरी व्यापार, यो पनि निकै राम्रो मानिन्छ। अलिकति यसमा ध्यान चाहिँ के दिनुपर्छ भने तपाईँले आफ्नो पार्टनरलाई, चाहे बिजनेस पार्टनर होस् चाहे लाइफ पार्टनर होस्, जस्तो तरिकाको व्यवहार देखाउनुहुन्छ त्यस्तै व्यवहार या त्यस्तै सम्मान या अपमान तपाईँले पनि प्राप्त गर्नुहुन्छ। न्युट्रल भएर काम गर्नुहोला। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। आज यो प्रतिस्पर्धाको घरमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। प्रतिस्पर्धामा तपाईँलाई विजयी गराउनेछ। स्वदेशमा विदेशमा बाटो खुल्नेछ। एउटा मात्रै शर्त छ, तपाईँ प्रतिस्पर्धामा भाग लिनुपर्छ। पछाडि हट्नुभयो भने, प्रतिस्पर्धामा भाग लिन सक्नु भएन, अलिकति फाइट गर्नु भएन भने चाहिँ तपाईँको हार हुनेछ। तर जब चाहिँ आत्मविश्वास लिएर अगाडि बढ्नुहोस्, दिन तपाईँको पक्षमा हुनेछ, अगाडि बढ्नुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा आज पञ्चम भावमा छ। विद्या बुद्धिको घरमा बसेको चन्द्रमाले तपाईँलाई बुद्धि प्रयोग गरिस् भने, विद्या प्रयोग गरिस् भने म अथाह फाइदा दिनेछु, आम्दानी दिनेछु भनेर सङ्केत गरिरहेको छ। त्यसो हुनाले हजुरले आज सकेसम्म क्यालकुलेसन गरेर, धेरै बुद्धि लगाएर, सोच विचार गरेर मात्रै काम गर्नुहोला। आज मनले नगर्नुहोस्, दिमागले गर्नुहोस्। दिन तपाईँको पक्षमा छ। प्रेम, स्वदेश, विदेश, व्यापार, सेयर मार्केट हरेक कुराहरू तपाईँका लागि शुभ छ। धनु राशि। धनु राशि हुनेहरूको चन्द्रमा चौथो भावमा छ। मनमा बसेको चन्द्रमा चञ्चल हुन्छ, त्यति शुभ मानिँदैन। आज दोधारे भएर दिन बित्नेछ। गरौँ कि नगरौँ, जाउँ कि नखाउँ, हुन्छ कि हुँदैन जस्तो तपाईँलाई भयो भने शान्त भएर अलिकति मेडिटेसन गर्ने, आफू शान्त हुने प्रयास गर्ने, घर परिवारलाई समय दिने, आमाको आशीर्वाद लिने गर्नुहोला। मकर राशि। मकर राशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ। हिम्मतको घरमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। आँट्नुहोस्, साहस गर्नुहोस्, अगाडि बढ्नुहोस्, हरेक काममा सफलता मिल्नेछ। दिन तपाईँको पक्षमा छ आज। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूको चन्द्रमा आज दोस्रो भावमा छ। बोल्दाखेरि विचार गर्नुहोला, कुनै शुभ समाचार सुन्न पाउनुहुनेछ। सकेसम्म आज कम बोल्ने र कम खर्च गर्ने गर्नुभयो भने दिन तपाईँको पक्षमा हुनेछ। बोल्दा र खर्च गर्दा कन्ट्रोल हुनु भएन भने तपाईँ आज घाटामा जानुहुनेछ, सम्बन्ध बिग्रिनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा लग्नमा छ। आज अलिकति टिपटप बनेर हिँड्नुहोला। भेटघाटको योग बनेको छ, महत्त्वपूर्ण काम बन्ने योग छ। आज जे गर्नुहुन्छ यसले दीर्घकालीन प्रभाव पार्ने हुँदाखेरि राम्रोसँग होस विचार गरेर शुभ कर्म गर्नुहोला। चन्द्रमा तपाईँको पक्षमा छ। आजको दिन तपाईँले सोचेको कुराहरू पुरा हुन सक्ने देखिन्छ। राशिफलमा जे जस्तो भए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।